नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को एपिसोडमा तपाईलाई स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ, जो आम चलचित्रकर्मी एवं दर्शकहरूको चासोको विषय हुन सक्छ। आउनुहोस् सधैँ मुभी एक्सप्रेसलाई अगाडि बढाउँ फ्राइडे रिलिज सिनेमाको प्रसङ्गबाट। हो, गएको शुक्रबारदेखि एउटा मात्र नेपाली फिल्म मार्केटमा उत्रिएको छ, जसको नाम हो ए मेरो हजुर 2। हो, आजभन्दा झन्डै 10 वर्ष अगाडिको फिल्म हो ए मेरो हजुर। उक्त चलचित्रको नामबाट फेरि पनि अर्को चलचित्र बनाइएको हो ए मेरो हजुर 2 शीर्षक दिएर, जबकि यो फिल्मको सिक्वल पनि होइन। निर्माण पक्षले यस अगाडि नै यो कुरा बताउँदै आइरहेको छ। अभिनेत्री झरना थापा अब भने निर्देशकको रूपमा प्रस्तुत भएकी छिन् दर्शकमाझ। साँच्चै उनी निर्देशकको रूपमा पनि सफल सिद्ध भएकी छिन्। यसकारण कि शुक्रबार र शनिबार फिल्मले देशव्यापी रूपमा निकै नै आक्रामक व्यापार गर्न सफल भएको छ। दर्शकहरूमा एक प्रकारको उत्साह देखिएको छ र नेपाली सिनेमा हलमा नेपाली फिल्म हेर्नको लागि धेरैभन्दा धेरै दर्शक सङ्ख्या देखिएको छ। र फिल्म रिलिजको एक दिन अगाडि राजधानीमा यसको भव्य प्रिमियर सो गरिएको पनि थियो। गरौँ एक सामग्री।
निकै प्रतीक्षित चलचित्रको रूपमा लिइएको ए मेरो हजुर 2 गएको शुक्रबार अर्थात् भाद्र 16बाट अल नेपाल प्रदर्शनमा आएको छ। दुई दशक अभिनय मार्फत राज गरेकी अभिनेत्री झरना थापाको डेब्यू निर्देशकीय सिर्जना हो ए मेरो हजुर 2। चलचित्रको बिहिबार राजधानीको कुमारी हलमा भव्य प्रिमियर सो गरिएको थियो। नेपाली चलचित्र क्षेत्रका परिचित अनुहार, सञ्चारकर्मी तथा अन्य अतिथिवर्ग प्रिमियर हेर्न हल पुगेका थिए। रेड कार्पेटमा हिँड्दै थुप्रै नायिकादेखि नायकसम्मले फोटो खिचाए। 2 घण्टा 30 मिनट लामो फिल्मलाई पर्दामा हेरिसकेपछि सबैले एउटै बोली बोले, ए मेरो हजुर 2 बेस्ट मुभी। अधिकांशले चलचित्रले सुरुवातमा हँसाए पनि अन्त्यमा निकै भावुक बनाएको प्रतिक्रिया दिए। सलोन बस्नेत, साम्राज्ञी राज्यलक्ष्मी शाह र सलिनमान बानियाको चलचित्रमा मुख्य भूमिका रहेको छ। फिल्म हेर्ने प्रायले सलोनको क्यारेक्टरलाई औधी रुचाइएको पाइयो। यता साम्राज्ञीको यो दोस्रो फिल्म हो। उनले सबैबाट एकदमै पोजिटिभ कमेन्ट मिलेको बताइन्।
फर्स्ट मुभी सुपर हिट भएको थियो, अब यो मेरो सेकेन्ड मुभी हो अनि अफकोर्स नर्भसनेस भइहाल्छ नि, अब हाम्रो अडियन्सेसहरूको हातमा छ नि त अगाडिको।
डेब्यू हिरो सलिनमान बानिया पहिलो फिल्मको उत्साहप्रद प्रतिक्रियाबाट दङ्ग देखिन्थे। यो फिल्मबाट धेरै कुरा सिक्ने अवसर मिलेको उनले हामीलाई बताए।
मलाई चाहिँ एकदमै खुसी लाग्यो ट्रेलर हेर्दाखेरि चाहिँ। अब अझै हुन्छ नि स्टोरी देखेको छैन नि त, के होला कस्तो होला भनेर जस्तो फिल हुन्छ नि त। अझै अलिक नर्भस हुन्छ के हुन्छ स्टोरीमा, जस्तो दर्शकहरूले मन पराउँछ कि मन पराउँदैन भनेर, त्यो कारण चाहिँ अलिक डर थियो। तर अब फिल्म हेरेपछि चाहिँ एकदमै खुसी लाग्यो।
सलोनको त झन् के कुरा गर्नु, बाल कलाकारदेखि नै दर्शकको मन जितेका उनले युवा भएपछि झन् अभिनय मार्फत सबैको प्रिय भइरहन सफल भएका छन्।
आफै त अब आफैले गरेको है, अब जे सबैजना रमाइरहनु भएको थियो, सबैजनाले जे होस् अब इन्टरभल टाइममा अनि मुभी सकिएपछि सबैजनाले जस एउटा एकदम रमाइलो लाग्यो, एकदम राम्रो गरेको छौ भनिदिनु भयो। त्यही हो, जे सबैजनाले जस इन्जोय गर्नुभएको छ जे होस्।
यता डेब्यू निर्देशक झरना थापालाई भने बधाईको ओहिरो नै लाग्यो। पहिलो फिल्म नै यतिको उत्कृष्ट बनाउँदा उनलाई कतिपयले अब्बल निर्देशकको संज्ञा दिए। झरना झन् पहिलो प्रयासले सबैको मन जित्दा खुसी नहुने कुरै थिएन।
सबैजनाले चाहिँ मन पराउनु भएको छ होइन, सबैजनाले राम्रो राम्रो कमेन्ट पाएँ होइन, बधाई पाइरहेको छु, खुसी लागिरहेछ। सबैजनाको अगाडि यसरी बसेर हेर्दाखेरि साँच्चै नै मन पर्यो भनेर भने कि सलोनले पनि मन परायो, साम्राज्ञीले दिदी कस्तो राम्रो बनाएर रहेछ भने कि मतलब सबै आफ्नै आर्टिस्टलाई पनि मन परेछ कि उनीहरूलाई होइन। सो त्यही हो, खुसी लागिरहेछ।
झरनाका श्रीमान सुनिल कुमार थापा निर्मित चलचित्र हो ए मेरो हजुर 2। लभ स्टोरी बेसको चलचित्रमा गीत सङ्गीत पनि उत्तिकै सशक्त बनेका छन्। काठमाडौँ, पोखरा, मुस्ताङ र तिलिचो तालमा छायाङ्कन गरिएको यो फिल्म देशका प्राय सबैजसो हलमा लागिरहेको छ।
शुक्रबार र शनिबार फिल्मले आक्रामक सुरुवात गरेको निर्माण संस्थाले जनाएको छ। जे होस्, स्तरीय फिल्म हेर्न दर्शक हल आउँछन् भन्ने गतिलो उदाहरण यो फिल्मले प्रुभ गरेको छ।
हेरिहाल्नुभयो, गएको शुक्रबारदेखि देशव्यापी रूपमा एकल रिलिज थालनी गरेको फिल्म ए मेरो हजुर 2 को प्रिमियर सम्बन्धी हामीले तयार पारेको एक सामग्री। त्यसो त फिल्म अहिले देशव्यापी रूपमा उत्साहजनक दर्शक उपस्थितिका साथ चलिरहेको छ। यसले सम्पूर्ण कलाकारहरू तथा निर्माण पक्षलाई निकै नै राम्रो फाइदा पुर्याएको छ। जे होस्, नेपाली जन्ममा नेपाली चलचित्रप्रतिको चासो, अभिरुचि र माया स्नेह हुनु स्वाभाविक हो र हामी यो चाहि नै रहन्छौँ र आम चलचित्रकर्मीहरूको पनि यही चाहना नै हुन्छ दर्शकले। अब भने अर्को एउटा फिल्मको कुरा गरौँ जसको नाम हो ऐश्वर्या। ऐश्वर्याले यसभन्दा अगाडि आगामी कार्तिक 2 गतेलाई आफ्नो रिलिज मिति लक्षित गरेको थियो। तथापि केही समय पछाडि आएर फिल्मले आफ्नो रिलिज डेट पोस्टपोन गरेको छ। अर्थात् अब भने ऐश्वर्या आगामी कार्तिक महिनाको 9 गतेदेखि लाग्ने भएको छ। अभिनेता रमेश उप्रेती लामो समय पछाडि नेपाली फिल्ममा एक प्रकारको उत्साह र जोस लिएर यसै फिल्म मार्फत प्रस्तुत हुँदैछन्। केही दिन अगाडि फिल्मको टिजर पनि सार्वजनिक गरिएको थियो। हेरौँ एक रिपोर्ट।
नेपाली कथानक चलचित्र ऐश्वर्यको पहिलो रिलिज गीतले मार्केटमा अहिले राम्रो छाप छोडिरहेको छ। तिमी रोएको पल बोलको गीत युट्युबमा राखिएको 20 दिनमा झन्डै 16 लाख पटक हेरिएको छ। पार्श्व गायनमा निकै रुचाइएका सुगम पोखरेल र अन्जु पन्तको स्वर समावेश गीतमा मिठासपूर्ण सङ्गीत भरेका छन् अर्जुन पोखरेलले। ओएसटी सँगले दर्शक श्रोताको मन जितिरहँदा निर्माण युनिटले फिल्मको टिजर केही दिन पहिले सार्वजनिक गर्यो। टिजरमा समावेश दृश्यलाई दृष्टिगत गर्दा यसले अडियन्समा अझ कौतूहलता थपिदिएको छ। फिल्म त प्रेम कथामाथि निर्माण भएकै हो, तर कस्तो प्रेमलाई यस फिल्मले उठान गरेको छ त भन्ने धेरैको जिज्ञासा रहेको छ। चलचित्रका निर्माता तथा नायक हुन् रमेश उप्रेती। यो फिल्मलाई रमेशले आफ्नो कमब्याक मुभी भनिरहँदा दर्शक उनको प्रेमिल जोडीलाई पर्दामा हेर्न प्रतीक्षा गरिरहेका छन्। नवनायिका दीपिका प्रसाई जो मोडल समेत हुन्, उनले रमेशसँग अन स्क्रिन रोमान्स गरेकी छिन्। खास गरी कमर्सियल मसलेदार प्याकेज भनिएको फिल्ममा अर्को आकर्षण भनेको नायिका केकी अधिकारी हुन्। नायकसँग भिलेनको वार त अवश्य नै पर्छ, तर सशक्त भिलेन रूप प्रस्तुत गरेर सार्वजनिक टिजरबाटै प्रशान्त ताम्राकारले सबैको मन जितेका छन्। यस अर्थ पनि यो फिल्मको प्रचार सामग्रीलाई सरस्वती केलाउने हो भने सुरुमा गीत हिट भइदियो, त्यसपछि टिजर, अब बाँकी रह्यो हिट हुनलाई पूर्ण फिल्मभन्दा फरक पर्दैन। जे होस्, लामो ग्यापपछि पर्दामा पुनरागमन गरेका रमेश हाल सार्वजनिक गीत र टिजरलाई दर्शकले दिएको मायाले निकै उत्साहित देखिएका छन्। दिवाकर भट्टराई लिखित तथा निर्देशित यस चलचित्र आगामी कार्तिक 9 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। यसअघि कार्तिक 2 लक्ष्मी पूजादेखि फिल्म लाग्ने चर्चा चले पनि यो मितिमा अन्य फिल्म आउने भएपछि ऐश्वर्य एक साता पछि सरेको हो। यो मितिमा भने छठ पर्व परेको छ।
दर्शकवृन्द आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। ख्याल रहोस् यहाँलाई कार्यक्रम मुभी एक्सप्रेस मात्र सगरमाथा टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ। नेपाली फिल्म सम्बन्धी स्पष्ट र सशक्त प्रस्तुतिका रूपमा चिरपरिचित छ कार्यक्रम मुभी एक्सप्रेस। मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। अब भने यही भदौ महिनाको अन्तिम शुक्रबार अर्थात् 30 गतेदेखि रिलिज तयारीमा जुटेका दुईवटा फिल्मको पालै पालो कुरा गरौँ दर्शकवृन्द। ती दुई फिल्म हुन् जोनी जेन्टलम्यान र अर्को हो लीला। यी दुवै फिल्महरूको आफ्नो स्वाद, शैली र विशेषता छँदैछ।
यसअघि चलचित्र नाइ नभन्नु ल 4मा पहिलो पटक एकसाथ जोडीको रूपमा काम गरेका पल शाह र आँचल शर्मा स्टारर अर्को चलचित्र जोनी जेन्टलम्यान रिलिज तयारीमा छ। पलको पहिलो फिल्मले जुन हाइप लियो त्यसपछि उनको चर्चा एकाएक बढेर गयो। त्यसपछि पलले म यस्तो गीत गाउँछुमा अभिनय गरे। त्यो फिल्मले पनि सोचेभन्दा बढी सफलता दिलायो। अब भने पल जोनी जेन्टलम्यान मार्फत ह्याट्रिक गर्ने तयारीमा छन्। युवा पुस्तामाझ निकै रुचाएका पल र आँचल अभिनीत यो फिल्म भाद्र 30 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ। एक्सन र लभले भरिएको भनिएको यस फिल्मलाई नितिन चन्दले निर्देशन गरेका हुन्। चलचित्रको अर्को सबल पक्ष भनेको गीत सङ्गीत हो। चलचित्रको हाल छोडिएको प्रचार सामग्रीलाई युट्युबमा दर्शकले निकै मन पराएका छन्, चाहे यसको ट्रेलर होस् या गीत नै।
उसको लागि ज्यान दिन्छु, तर जीवनबाट जान दिन्न। भगवान कसम।
पल र आँचलको अलावा फिल्ममा विकास जोशी, जैन कुँवर, सन्तोष सिलवाल लगायतका कलाकार मुख्य भूमिकामा छन्।
मलाई कुनै पनि हालतमा जोनी चाहिन्छ।
एन्ड्रयू पौडेलसँग अजय मल्ल ठकुरीले सहकार्य गर्दै निर्माण गरेको जोनी जेन्टलम्यानमा महेश दवाडीले पटकथा तथा संवाद लेखनको काम गरेका छन्।
एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु, तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्दिनँ।
पारस विक्रम शाह र देव महर्जनको द्वन्द्व रहेको यस फिल्ममा 4 जना सङ्गीतकार अर्जुन पोखरेल, हर्कुलस बस्नेत, ब्रिजेश श्रेष्ठ र सुचित शाक्यले सङ्गीत भरेका छन्।
यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
कुनै समय आफ्नो बेजोड अभिनयले दर्शकको प्रिय बनेकी अभिनेत्री सञ्चिता लुइटेल पुनः त्यो माया र साथ पाउने आशासहित चलचित्र लीला मार्फत प्रस्तुत भएकी छिन्। कार्य व्यस्तताका कारण सञ्चिता भने उक्त पत्रकार भेटघाटमा अनुपस्थित थिइन्। यद्यपि फिल्ममा शीर्ष रोल निभाएका अन्य दुई कलाकार राज कटुवाल र मलिना जोशीले भने मिडिया फेस गरे। राजले यसअघि लालटिन र संरक्षणमा अभिनय गरेका थिए। खास गरी तेस्रो रिलिज फिल्म लीलामा के छ भनेर हामीले उनलाई सोधेका थियौँ।
के छैनन् भन्ने कुरा हुन्छ, सबै चिज छ त्यसमा। लीलामा चाहिँ संरक्षण र लालटिन भन्दा चाहिँ बिल्कुलै डिफ्रेन्ट छ होइन। त्यसमा अब एउटा कस्तो हुन्छ नि, एउटा कथामा कस्तो छ भन्ने कुरा त हो नि, त्यो डिफ्रेन्ट नै छ। अब त्यसलाई किन जस्टिफाई गर्नु पऱ्यो अहिले।
एक्सन स्टार हुने उद्देश्यले फिल्म क्षेत्रमा आएको बताउने राजले सिनियर कलाकार सञ्चितासँग काम गर्न पाउँदा धेरै कुरा सिक्ने मौका मिलेको बताए। पर्दामा आफ्नो जोडी मलिना रहे पनि दुईमा कुन बढी रोमान्टिक भन्ने प्रश्नमा उनी अगाडि यसो भन्छन्।
एज अ एउटा सिनियर एक्ट्रेस हामीभन्दा अब हामी त बच्चादेखि उहाँलाई हेरेको, एउटा उहाँप्रति जुन रेस्पेक्ट थियो त्यसको चाहिँ डबल भयो उहाँ चाहिँ होइन। त्यति राम्रो ह्युमन बिइङ उहाँ त्यति राम्रो हुनुहुँदो रहेछ। यसको मतलब रोमान्टिक त उहीँ हो कि जस्तो लाग्यो।
जीवन रहेसम्म फिल्म क्षेत्रमै लाग्ने अठोट लिएका राजले लीलाले इस्टाब्लिस गराउने अपेक्षा लिएका छन्। यता सन् 2011 की मिस नेपाल हुन् मलिना जोशी। खास गरी अधिकांश मिस नेपालले फिल्म क्षेत्रलाई आफ्नो पहिलो रोजाइ बनाउँदै आइरहेका छन्, तर सफल कम छन्। यो कुरा जोडिरहँदा मलिनाले भने सफल छैनन् भन्ने कुरालाई यसरी प्रतिवाद गरिन्।
तर चल्ने नचल्ने एउटा जुन चाहिँ हुन्छ नि, त्यो चाहिँ हामी एक्लो मिस नेपालले मात्र होल फिल्मलाई धान्न सक्ने जस्तो चाहिँ लाग्दैन मलाई, किनभने सम्पूर्ण टिमको एउटा प्रयास हुन्छ होइन। त्यसैले सबैजनाले मिलेर राम्रो काम गर्यो भने मात्र फिल्म चल्ने हो। तर मिस नेपाललाई लिने बित्तिकै फिल्म बबाल चल्छ भन्ने चाहिँ होइन।
लीला सस्पेन्स थ्रिल र प्रेम कथामा आधारित रहेकाले क्यारेक्टर खुलाउन नमिल्ने भन्दै मलिनाले टिमवर्कको विषयमा भने यसो भनिन्।
एउटा सस्पेन्स थ्रिलर भएको कारणले पनि हामीले न मेरो क्यारेक्टर खुलाउनु मिल्छ, न राजको क्यारेक्टर खुलाउनु मिल्छ, न सञ्चिता दिदीको क्यारेक्टर खुलाउनु मिल्छ होइन। सो it's basically एउटा लभ स्टोरी, एउटा बिट्रेयल, एउटा जस कस्तो भन्ने एउटा सस्पेन्स थ्रिलरको रूपमा चाहिँ तपाईँले जस लीलालाई पाउन सक्नुहुन्छ।
त्यसो त अचेल क्यारेक्टर बेस मुभीमा कतिपयले हात हालिरहेका छन्, तर सुन्दरताले भरिएका नायिका भने डाँडामै नाच्ने प्रकारको रोल गर्न रुचाउँछन्। आखिर किन होला त? यो जिज्ञासामा उनको जवाफ भने फरक आयो।
यस्तो गाह्रो छ तपाईँलाई, सायद तपाईँले सोच्न पनि सक्नु हुँदैन। मैले अर्को नयाँ फिल्मको लागि डाँडामा त के भन्ने हिउँमा नाचेको छु होइन। ट्रस्ट मी, तपाईँहरूले गर्न सक्नु हुँदैन होला। त्यो स्नोमा खाली खुट्टामा कुद्नु परेको थियो र त्यस्तो हामीले यस्तो स्लिभलेस लुगा लगाएर नाच्नुपर्छ, त्यो एउटा अट्र्याक्सन हो होइन। अनि अडियन्सहरूलाई मनपर्छ किनभने it's a dream sequence र त्यस्तो हिउँमा त्यस्तो राम्ररी भएर राम्रो लुगा लगाएर हामीले नाच्छौँ होइन, त्यो सजिलो कुरा होइन।
अन्तत फिल्म रिलिज डेट नजिकै जाँदा निर्माण युनिट तीव्र प्रचारमा जुटिरहेको छ। रमेश कोइराला चलचित्रका निर्देशक हुन्। लक्ष्मण बस्नेत र विमला घिमिरेले संयुक्त रूपमा निर्माण गरेको यस फिल्ममा सङ्गीत बसन्त सापकोटा र रमेश खड्काले दिएका छन्।
हो त दर्शकवृन्द, भर्खरै हामीले यहाँहरूमा प्रस्तुत गऱ्यौँ यही भदौ महिनाको 30 गतेदेखि सँगसँगै रिलिज तयारीमा जुटेका दुईवटा छुट्टा छुट्टै फिल्मको विषयमा छुट्टा छुट्टै सामग्री अर्थात् रिपोर्ट। यो दुई फिल्ममध्ये तपाईँलाई कुन चाहिँ हेर्ने इच्छा जाग्यो यो तपाईँको खुसीको विषय हो र यी दुई फिल्मको आफ्नै स्वाद र विशेषता छँदैछ भनेर हामीले अगाडि नै यहाँलाई जानकारी गराइ सकेका छौँ। अबलाई एउटा अर्को फिल्मको कुरा गरौँ जसको नाम हो टिन एज। अब यो जोसुकैको जीवनमा एक न एक पटक आउँछ, किशोर अवस्था हो। टिन एज यो शीर्षकबाट एउटा फिल्म निर्माण सम्पन्न भएर अब रिलिज तयारीमा जुटेको छ र फिल्मले आगामी असोज महिनाको 27 गतेलाई आफ्नो रिलिज डेट लक्षित गरेको छ, जसलाई दिनेश पाखरेलले निर्देशन गरेका हुन् र उनी लामो समयदेखि नेपाली चलचित्र कर्ममा नृत्य निर्देशकको रूपमा क्रियाशील छँदै नै छन्। उनीहरूले निर्देशन गरेको फिल्मको ट्रेलर या भनौँ फर्स्ट लुक केही दिन अगाडि मात्र राजधानीमा एक कार्यक्रमबीच सार्वजनिक गरिएको थियो।
नृत्य निर्देशनमा ख्याति कमाएका दिनेश फाखरी निर्देशित चलचित्र टिनेजको ट्रेलर रिलिज गरिएको छ। सोमबार पुरानो बानेश्वरमा अवस्थित हट लिप्समा पत्रकार सम्मेलन गर्दै फिल्मको ट्रेलरसँगै फर्स्ट लुक रिलिज गरिएको हो।
चलचित्र टिनेज र टिनेजरको कथावस्तु हो। टिनेजलाई यहाँले माया गर्नुहुनेछ र टिनेज असोज 27 गते अक्टोबर 13 मा आउनेछ।
यस फिल्ममा नयाँ कलाकारको बाहुल्यता रहेको छ। एन्जिला खड्की, नरेशवीर सिंह, प्रतीक्षा खड्का, कृष्ण शिवाकोटी लगायतका कलाकार शीर्ष भूमिकामा रहेको फिल्मले टिनेजर किशोर किशोरीले देखाउने व्यवहारलाई प्रस्तुत गरेको छ। यही उमेरमा हुने माया, त्यसले निम्त्याउने बिछोड अनि बदलावको भावनालाई फिल्मले समेटेको छ। असोज 27 गतेबाट देशव्यापी प्रदर्शनमा आउने यस फिल्ममा स्वर्गीय बसन्तजङ रायमाझीको कथा, सुमन उप्रेतीको संवाद, विकास चौधरी र बसन्त सापकोटाको सङ्गीत, राजु किराँतीको द्वन्द्व रहेको छ।
हवस् त दर्शकवृन्द, फिल्म टिन एजको ट्रेलर रिलिज सम्बन्धी तयार पारिएको यो सामग्री सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको हामीहरू अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति हामी धेरै धेरै कृतज्ञ छौँ र हाम्रा आगामी श्रृङ्खलाहरू पनि नियमित रूपमा हेर्दै रहनुहोला। यो आग्रह सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको आजको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।